मोर्चाका धेरै कार्यक्रमले गर्दा आज सायद 1-1.5-2 महिना बाद दार्जिलिङ आउने मौका पाएँ। अनि पछाडि तपाईँले हेर्न सक्नुहुनुहुन्छ, यहाँ एकदम नरेन्द्र कप चल्दैछ। आज लेबोङको यो खेल मैदानमा भव्य फुटबलको आयोजना यहाँ एउटा कमिटीले गरिरहेको छ। त्यही फुटबलमा सरिक हुन एकछिन फुटबल खेल्न यहाँ आएको हुँ र आज जे भने पनि पोस्टमा मजाले गोल छिराएर जाँदैछु।
भनेपछि तपाईँ पहाड आउनु साथ पहाडको जनताले केही न केही कुरेर बसिराखेको हुन्छ, त्यस्तो के लिएर आउनु भएको छ?
म जनताका साथमै छु, 6 साल लगातार भयो म जनताका मनमै बसिरहेको छु, दार्जिलिङकै मुटुमा बसिरहेको छु, किनभने काम पनि अलि त्यस्तै छ, लगातार काम चलिरहेछ।
केही सन्देश छ नयाँ?
अनि मैले के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई पनि तपाईँको तर्फबाट जनतालाई हेर्नुहोस्, म त्यति भाग्यशाली त थिएन, किनभने मेरो खाँटी जन्म त दार्जिलिङमा भएको होइन, म मणिपुरमा जन्मेँ। भए तापनि दार्जिलिङका जनताले जुन अटुट विश्वास र माया गरेर मलाई भोट दिएर दुई दुईचोटि सांसद बनाउने काम गरेका छन्, म ऋणी छु उहाँहरूप्रति र यो माया मैले चुकाउनु छ, फिर्ता गर्नु छ, त्यो प्रुफ गर्नु छ। त्यही भएर म लागि परेको छु यस क्षेत्रको जनताका लागि, यस क्षेत्रका लागि। यो पहाड ममता दिदीले हाँस्छ भन्छन्, भन्न त भन्छन्, तर यसो हेर्दा शमशान घाट जस्तै देख्छु। यहाँ पुलिसको राज है, यहाँ करप्सनको राज, यहाँ ममता दिदीको राज, यहाँ टिएमसीको राज, डरको राज है। यहाँ भएको इन्स्टिट्युटहरू पनि छैनन्, यहाँ अस्पताल ठिक छैन, यहाँ शिक्षाको व्यवस्था ठिक छैन, लो एन्ड अर्डर ठिक छैन, केही पनि देख्दिनँ म पहाडमा। र दार्जिलिङलाई मासेका छन्, दार्जिलिङ सपार्नका लागि म लागि परेको छु। धेरैले सोच्छन् होला समय लाग्दैछ, किनभने म जुन काममा लागेको त्यो काम पनि अलि त्यस्तै हो। एउटा कुनै सानो इन्स्टिट्युट खोल्ने या अस्पताल खोल्ने या बाटो बनाउने काम होइन, यो 1.5 करोड गोर्खा जातिको मार्ग प्रशस्त गर्ने काम हो। हाम्रो सपना, हाम्रो जति पनि गोर्खाल्यान्डका लागि शहीद भएका दाजुभाइहरू छन्, उहाँको सपनाको पूर्ति हो। समय लाग्दैछ, तर भए नि म सही मार्गमा छु, भारत सरकारलाई पनि सही बाटोमा हिँडाउँदैछु।
तपाईँको तर्फबाट उपलब्धिहरू पनि धेरैले प्रश्न गरिरहेका छन् अन्य पार्टीले, होइन? केही देखिएको पनि छैन, के हो?
सब अरे उपलब्धि हेर्नुहोस्, म अहिले गर्न थालेँ भने लामो लिस्ट छ कि एउटै
तपाईँले स्टेट गभर्मेन्टलाई त तपाईँले भनिराख्नु भएको छ, तर तपाईँको तर्फबाट पनि गाउँघरमा केही उपलब्धिहरू देखिँदैन, के हो?
यो तपाईँहरूको सोच हो। म त अलिकति हामीहरूका पत्रकार साथीहरूलाई पनि भन्छु अध्ययन गर्नु। म तपाईँलाई भन्छु, अरू टाढा नजानु न, यी दार्जिलिङ यहाँ अमृत स्किमले 250 करोड रुपियाँ पाएको छ। त्यहाँ तलतिर खरसाङ म्युनिसिपालिटीले 240 करोड रुपियाँ त्यसको टेन्डर पनि भयो, मिरिकले 200 करोड, कालिम्पोङले 200 करोड। खालि अमृत स्किम पानी, पिउने पानीको मात्रै कुरा गर्दैछु। हर घर जल जुन ग्रामीण क्षेत्रमा त्यहाँ 1500 करोड रुपियाँ पायो है। तपाईँलाई म दुईटा मात्रै भन्दैछु, तर यहाँ एउटा सिङ्गो यहाँ राज्यमा त टिएमसीको सरकार छ पश्चिम बङ्गालको, थप यहाँ जिटिए प्रशासन पनि छ, तर एउटा सिङ्गो काम बताउनु त जहाँ 100% खाटी उनीहरूकै पैसाले बनिएको। आज रोड प्रधानमन्त्री ग्राम सडक योजनाले बनिँदैछ, प्रधानमन्त्री आवास योजनाको घर बनिँदैछ। यहाँ पश्चिम बङ्गाल कुनै दिन खोज्नु न, प्रथममा टिएमसीका नेतालाई यहाँ स्टेडियममा ल्याएर बसाएर सोध्नु, हामीहरूका साथीहरू पनि त सक्दैनन्, बुझ्नुभयो नि। त्यही भएर आज जनताहरू पनि बिचरा उहाँहरूलाई पनि थाहा छैन हकिकत के हो भनेर। यहाँ मास्ने काम टिएमसीले गरेको छ। थप मतलब यो फेडरल स्ट्रक्चर हुँदा हुँदै पनि केही मार्गमा जनतालाई अलिकति भए पनि एउटा टेवा पिराउने काम भने भारतीय जनता पार्टीले गरेको छ। राष्ट्रभक्त पार्टी हो, हामीहरू पनि खाँटी राष्ट्रभक्त गोर्खा हौँ। र तपाईँले अघि उपलब्धिको मसँग सोध्नु हुँदै थियो, म बादमा आउँछु कि यति चाहिँ तपाईँले याद राख्नु, धेरै नेताहरूलाई सुन्दा पनि तपाईँले थाहा पाउनुहुन्छ। यहाँ सबै पहाडका नेता के भन्छन् दादा, विष्ट चाहिँ खालि सबै डेभलपमेन्टको बाटो घाटो पानी कोनी के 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 खालि सिलगढीको लागि मात्रै ल्याउँछ। सुन्नुभएको छ तपाईँले? धेरैचोटि भनेको छ नि त, त्यो मैले सुनेको छु।
सुन्नु।
सिलगढीका नेतालाई सुन्नु कि यो विष्ट चाहिँ खालि यो गोर्खाको कुरा मात्रै गर्छ, खालि पहाडको मात्रै कुरा गर्छ, खालि पहाडमा मात्रै घुम्छ भन्छन्। तिनीहरू आफै कन्फ्युज छन्। एउटाले भन्छ पहाडका लागि गरिरहेछ, अर्कोले भन्छ सिलगढी। त्यसको अर्थ के हो भने मैले गरिरहेको छु, त्यो प्रमाण मैले आफै भनी पर्दैन। हेर्नुहोस्, केन्द्र सरकारको जति पनि योजनाहरू जहाँ पश्चिम बङ्गालले बाधा दिँदाखेरि पनि हामीहरू ठेलेर भए पनि ल्याउन सक्छौँ, त्यो सबै आइपुगेको छ।
तर धेरै स्किमहरू सहुलियतहरू आज पश्चिम बङ्गालले बाधा दिँदाखेरि त्यो आइपुगेको छैन, म मान्छु। भए तापनि केही हदसम्म त केन्द्र सरकारले केही गरेको देखिन्छ, तर मैले त पश्चिम बङ्गाल सरकारको त दिएको छुइनँ है भाइ, छ भने मलाई बताइदिनु।
अन्य के छ?
टिस्टाको
अन्य के छ?
उसको बोनसको त्यो मिनिमम
फिनिस।
अरू समाधान के के सोध्नु
मिनिमम
समाधान
भयो?
सोध न मिनिमम 11 जनजाति हो पहिले
11 जनजाति के छ?
होइन, 11 जनजाति पनि अस्ति विमल दाजुले भन्नुभयो त प्याकेज, हाम्रो प्याकेजमै कुरा चल्दैछ, ठिकै भन्नुभयो उहाँले।
प्याकेज छ
जे भने पनि हेर्नुहोस्, यो समाधानका लागि केन्द्र सरकार गम्भीर छ। लगातार केन्द्र सरकारका सम्पर्कमा छु। अघि पनि हाम्रा पत्रकार साथीहरूले सोधे, म हिजो अस्ति मात्रै पनि गृहमन्त्रीलाई भेटेर यो कुराको बातचित भइसक्यो। त्यसका बादमा होम सेक्रेटरीलाई भेट्ने थियो, त्यो पनि मैले भेटेँ। अस्तिका दिन 3-4 दिन अगाडि म तपाईँलाई लाइभ पुरा पटचाट भन्दैछु है, गृहमन्त्री र होम सेक्रेटरीको बात पनि भयो। अब फाइनली त्यसको के घोषणा कहिले कुन समयमा गर्छन्, आज सन्डे पनि हो, मैले बात गरेको छैन। म 1-2 दिनमा होम सेक्रेटरीसँग बात गरेर आगे हप्ता दिनमा हुन्छ, 10-15 दिनमा के एउटा राम्रो घोषणा हुन्छ हामीहरू जनतालाई एउटा एटलिस्ट।
यो 2026 को चुनाव हेरेर त होइन होला नि त।
हेर्नुहोस्, मैले त समाधान चुनाव हेरेर होइन, मेरो क्षेत्रको जनतालाई हेरेर काम गरेको समाधान।
चुनावको बेला मात्र निस्किन्छ नि त।
हेर्नुहोस्, यो चुनाव त यस्तो एउटा इभेन्ट हो कि पोलिटिक्समा नि, अनि यो इभेन्ट आएका बेलामा अलिकति हामीहरूको हात त अलिकति मजबुत हुन्छ, त ठिकै हो, प्रयास गर्नुपर्छ। तर म यस्तो नेता हो, म चुनाव हेरेर राजनीति गर्ने नेता होइन, म आउने पिँढीको भविष्य हेरेर राजनीति गर्ने नेता हो। यो चुनाव आउँछ जान्छ कि जनताका लागि त एउटा अवसर हो, कसलाई मन पराउनेलाई भोट हाल्ने, मन नपराउने नहाल्ने, त्यो जनताको आफ्नो आफ्नो त्यो सोच हुन्छ, त्यसमा मलाई के भन्नु छैन। तर भने मैले खालि भोट मात्रै हेरेर होइन, समाधान यस्तो होस् जो स्थायी होस् वास्तवमा। किनभने हेर्नु, समाधान त हिल काउन्सिल पनि एकबार भएकै भनेको, तर भएन अल्टिमेटली। जिटिए पनि एउटा समाधान मानेका थियौँ, त्यो त झन् हिल काउन्सिलभन्दा थोत्रो व्यवस्था भयो। त्यसो गर्दा अबको समस्या चाहिँ बार बार मौका पाउँदैन। एउटा यो स्थितिसम्म हामीहरू आएका छौँ। म चाहन्छु ठोस समाधान होस्, अनि यो एउटा खालि राजनीतिक विषय मात्रै नभएर हामीहरूको लागि एउटा गाउँ समाजको एउटा सामाजिक विषय, गोर्खा जातिको यो एउटा जातिको विषय हो। र हामीहरू अनित थापा दाजुको सुन्दै थिएँ मिलेर भनेको यो समय चाहिँ हो, मिलेरै काम गर्ने हो। तर अब मिल्नु पर्दा अरू त सबै मिल्छन्, अनि मिलेर काम गर्दा चाहिँ राम्रा राम्रा सबै कुरा टिप्नुपर्छ, नराम्रा काम चाहिँ छोडेर पनि अगाडि बढ्नुपर्छ है। अरू भयो
मिनिमम
भरत तामाङ आइजिजिएफको तर्फबाट लगातार रूपमा तपाईँले जुन प्रकारको सोममा जुन बसिएको थियो, सोमको बाटो अहिलेसम्म बनाएको छैन भने तपाईँको लगातार रूपमा
सोमको बाटो।
होइन, मलाई केही अपडेट छैन, मलाई केही अपडेट छैन।
लालचान आइरहेछ।
ती भाइ एकदम आफै कन्फ्युज छन्, ती भाइ आफै कन्फ्युज छन्, अहिले कुन पार्टीमा छन् मलाई थाहा छैन ओनेस्टली है।
तपाईँ पुग्नु भएको थियो त्यहाँ? हजुर।
यता पनि ठिकै पारेका हुन्छन्, उता पनि ठिकै पारेका हुन्छन्, तर त्यो भाइको अनुहार हेरेर त्यो बाटो मैले बनाइदिन्छु भनेको होइन, त्यो त्यहाँ गाउँको जनताको मुख हेरेर मैले बनाइदिन्छु भनेको होइन।
अहिलेसम्म पहल भएको छैन भने।
पोलिटिक्स गरेका गरेका छन्, त्यो बाटोलाई लिएर उसले आफ्नो राजनीति गरिरहेछन्। किन गर्नु भाइ, बाटोलाई अलग राखेर तिमी राजनीति, जसको झन्डा पकाउनु छ पकडा, कहिले तिमी बीजेपी आउन पनि तयार हुन्छौ, कहिले तिमी उता हुन्छौ, कहिले यता हुन्छौ, पुरा तिमीले खिचडी कन्फ्युज बनाएर नि अनि हामीलाई दोष नदिनु। त्यो तिम्रो बाङ्गे बानीले गर्दाखेरि आज त्यो अवस्था भएको, कतिखेप सेङ्सन भइसक्यो। त्यतिखेर नि मैले भनेको एकखेप पनि जहाँसम्म मलाई याद छ त्यो भइसक्ने बेलामा त्यतिखेर कोनि के भन्दै थियो, भयो यसले गरिदियो उसले गरिदियो, त्यसो पनि के भन्दै थिए। सो मलाई एक्ज्याक्टली थाहा पनि छैन अहिले के छन् भनेर, हामीहरूका यहाँ लोकल साथीहरूलाई सोद्धा हुन्छ। तर भए नि मैले जति त्यो सोमको बाटोको विषय आउँछ नि, त्यहाँ सबभन्दा बेसी ती भाइकै राजनीतिले गर्दा त्यो बाटो आजसम्म नबनेको जस्तो मलाई लाग्छ।
अन्य के छ? सक्यो हुन।